है। म त यहाँ है अब घुङ्गी, आज चाहिँ घुङ्गीको व्यवस्था भएको छ। कहाँ फाल हो फेरि घुङ्गी चाहिँ, ए घुङ्गीमा चाहिँ काट्दै अब आज घुङ्गी खाइन्छ मजाले बनाएर। यसरी काट्नुपर्छ घुङ्गीलाई चाहिँ। यो घुङ्गी है, घुङ्गीलाई चाहिँ यस्तो यहाँ राख्ने, छुरीले चट्टै यसको मुख चाहिँ ट्याट्टै काट्ने, चट्टै काट्ने हो। यसरी काट्नुपर्छ। यता पछाडिको चाहिँ खपेटा, यताको खपेटा चाहिँ यताको खपेटा निकालेर चाहिँ टक्कसँगले काट्नुपर्छ। यता मेरो बुढीले चाहिँ पुरा धमाधम खपेटा निकाल्दैछ। यता उसको भिडियो नदेखाउनु भनेर चाहिँ देखाएको छैन। म चाहिँ ड्याङ ड्याङ यसको मुख काट्दैछु। ए अहिले यस्तो गरेर यसलाई चाहिँ गरेर तान्नुपर्छ कि यति मजा आउँछ तान्नु गाइजहरू। हतपत पाउँदैन कि पाउनु चाहिँ। अनि हिजो लिएको यसलाई चाहिँ, हिजो लिएर चाहिँ टक्कसँगले चाहिँ यसलाई अब बनाए
जिरा हाल्नु हाल्नु, त्यो अदुवा यो मात्रै पिन्दिनु।
सँगले। जिरा पनि हाल्छ। यहाँ त मेरो छोराले अब यो मसला पिस्दैछ। यहाँ त पानी सानी भरिएको छ।
जिरा हाल्नु,
अनि पानी भरेर चाहिँ यहाँ त अब धन्दा सन्दा टक्कसँगले गरेर चाहिँ गर्नुपर्ने छ।
रातो खोर्सानी हाल्नु अरे दुईवटा।
अनि यहाँनिर अब रातो खोर्सानी दुईवटा हाल। अब यहाँ घुङ्गी त टक्कसँगले यसरी अब यहाँ मजाले यसलाई चाहिँ पखालिसकेको छु है। पखालेर चाहिँ टक्कसँगले राखेको थिएँ। अब यसलाई पखालेर राखिसकेको छु। अब यसलाई चाहिँ मसलाहरू पिनेर चाहिँ होइन टक्कसँगले अब यसलाई चाहिँ सदुपयोग होइन हानिदिने हो। एकदम हामी सदुपयोग हानिदिने हो। अब यसलाई प्याज स्याजहरू मरमसलाहरू चाहिँ दिनु पऱ्यो नि त गाइजहरू होइन। अनि मरमसला दिएर चाहिँ टक्कसँगले अनि अब यहाँ धन्दा छ, धन्दा सन्दा गरेर चाहिँ फोहोर मैला फालेर, फोहोर मैला त फालेछ। फेरि यहाँ लुगा सुगा सुकाइरहेको छु। हिजो चाहिँ म यो लुगाहरू धोएर चाहिँ सुकाइरहेको थिएँ गाइज है। अनि यस्तै छ, ढोका लगाउनु छ टक्कसँगले। मेरो घर त यहीँ छ है गाई, हेर्नु यसो सानो झुप्डीमा। यहाँ टेम्पो, यहाँ राखेको छु गाइजहरू।